पेमा छ्योइलिङ गोम्पा डाँडा गाउँ मध्य सोरेङको यो गुम्बामा विगत दशमीको पूजादेखि यता महिनाव्यापीको रूपमा एउटा पूजा आयोजना भइरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई विदित गराउँछु, बौद्ध धर्म परम्परा अनुसार यो पूजा विशेष मानिएको छ र यस पूजा सञ्चालनको निम्ति सिक्किमदेखि पनि रिम्पोर्चेगण साथै खेम्पोगणको उपस्थिति यहाँ मान्य रहेको छ। र दर्शकवृन्द, आज यस गुम्बाको प्राङ्गणमा बसेर म यहाँहरू समक्ष पूजा अथवा सागा दावा पूजाको विशेषताबारे यहाँहरूलाई विदित गराउन चाहन्छु। दर्शकवृन्द, मसँग यहाँनिर गुम्बा सञ्चालन समितिका पदाधिकारीहरू उपस्थित रहेका छन् र उहाँहरू सबैलाई स्वागत जनाउँदै यो पूजा किन आयोजना गर्नु पर्यो भन्ने विषयमा तपाईँहरूलाई विस्तृत जानकारी गराउँछु।
नमस्कार। सर्वप्रथम म यस मिडिया यस च्यानललाई नमस्कार गर्न चाहन्छु। अनि हाम्रो यो पेमा छ्योइलिङ गोन्पा सोरेङ डाँडा गाउँ को तत्त्वावधानमा हामीले छिमी यो दशमी पूजादेखि हामीले यो बुमपाठ छोई पठान गरेर यो आज साखा दावासम्म हामीले आइरहेको छौँ। अनि यसमा हामीले धर्मगुरुहरू धेरैजना धर्मगुरुहरू तकलिङ फुन्चोक छेलिङ गुम्बाका धर्मगुरु अनि हाम्रै गुम्बाका धर्मगुरुहरूले बुमपाठ गरेर साखा दावा पूजा सञ्चालन गरिरहनु भएको छ र आज यसको समापन हो। र यसमा हाम्रो विशेष गरेर यस गुम्बामा साउथ सिक्किमबाट रालाङ गुम्बाको साउथ सिक्किमबाट हाम्रो टुल्कु के हो भने टुल्कु ग्यान्चे ग्यासो टुल्कु आउनुभएको छ र उहाँसँग खेन्पो पनि हामीसँग आउनुभएको छ र उहाँले हामीलाई यहाँनिर आज उहाँको तर्फबाट, उहाँको बाहुलीको तर्फबाट छेवाङ हाम्रो करिब 2 बजी छेवाङ सुरु गर्नुहुनेछ। अनि हामीले यस गुम्बामा यो पूजा सञ्चालन गर्नको लागि हामीलाई गाउँकोबाट यो हाम्रो गाउँबाट धेरै मात्रामा हामीले सहयोगहरू पाएका छौँ। विशेष गरी हामीले सोरेङ, च्याख्रा, तकलिङ, मङमाया बाट भारी मात्रामा हामीले सहयोगहरू पाएका छौँ। हामीले सानोभन्दा सानो माचिसदेखि लिएर ठुलोसम्म हामीले अर्थ सहयोगहरू पाएका छौँ सब यस गुम्बामा। र उहाँहरूको यस्तो उत्सव र जोस देखेर हामीलाई पनि एउटा गर्व लागिरहेको छौँ। र यो पूजा सञ्चालन गर्न विशेष हाम्रै भक्तजनहरूको विशेष भूमिका रहेको छ र यसमा हामीले उहाँलाई हामी गुम्बाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा हाम्रा गुम्बाका हाम्रो सभापति मच्यु सभापति हुनुहुन्छ अनि सचिव हाम्रो यहाँ जो जो हुनुहुन्छ र सचिवले पनि केही भन्नुहुन्छ होला भने उहाँलाई म निवेदन गर्छु।
चन्द्र घिसिङ, सोरेङ बस्ती यस पेमा छ्योइलिङ गोम्पाका जेनरल सेक्रेटरी हौँ र यसमा आज मिडिया समक्ष एक दुई वचन भन्नुपर्दा म भन्न लागिरहेको छु। यसमा केही भुल भए अघिबाट नै म क्षमा चाहन्छु। र हाम्रो यस पेमा छ्योइलिङ गोम्पा 1990 सालमा स्थापित गरिएको हो र यसरी गर्दा गर्दा गर्दै 2018को भुइँचालोले भूकम्पले यहाँ चर्केकोले गर्दा भत्केकोले गर्दा उसलाई पुनः मर्मती गर्ने असम्भव भएको कारणमा फेरि हामीले नयाँ कमिटी गठन गरेर यस नयाँ गुम्बालाई हामीले निर्माण गर्न यहाँसम्म हामी आउन सक्यौँ। र यो सबै सहयोग चाहिँ यहाँ हाम्रा झिन्दाहरू मतलब झिन्दाहरूबाट नै सहयोग पाएर हामी यहाँसम्म आउन सक्षम हुन सक्यौँ। र आज पनि हामी यस गुम्बामा हाम्रा मानिपा सङ्घ अनि गुम्बा कमिटीका संयुक्त प्रयासमा अनि अन्य झिन्दागणको सहयोगमा आज हामी यस अस्ति दशमीदेखि 9 तारिकदेखि चाहिँ बुमपाठ पढाउँदै र आज यस ठुलो वाङ साथसाथै हे वाङ साथसाथै आजका यस कार्यक्रम पनि हामी समापन गर्न लागिरहेका छौँ। र यसमा अन्य हाम्रो भन्नु त केही पनि छैन कि हामी मानेकीबाट।